भाउजू घाँसमा नजाने जाउँ है।
मैले अघि काटिले नि, तिमी खालि जाऊ न ल, भोलिसँग जाउँ न, नरिसाउ है।
कसले के काट्ने, घाँस काट्नु जान्छ ए मुर्दा रे, एक्लै घाँस काट्नु जानु सक्दैन त? हँ? नि तैँले रोटी मात्रै कति पोल्नु, अब तेरो थोप्ला पोल्छु अहिले। अन्त तँ फ्याँक्ने अझ तिनी घोप्टिने साला। भोलि जान्छु, आज भ्याइन अघि काट्ने, सधैँ जान्छस् तिमीहरू घाँस काट्नु? के गफ गर्छस् तिमीहरू घाँस काट्दाखेरि? हँ? बेलुका भएपछि यो हराउँछ, यो अलक्षिणी यो हराउँछ। तिनवटा खसी लगेर पनि तँलाई ल्याएको नि, तेरो बाउ सानो घिचु थियो, घिचुवा थियो।
हे त्यो दाजु चाहिँ रहेछ जहिले पनि उल्टा उल्टा खेप्दो रहेछ। भाउजू र म त सँगै खालि पो जान्छौँ त, पर कहाँ सँगै घाँस काट्छौँ त हामी। हामी केटी पाउँदिन, कन्नी केटाहरू कति छ नि केटीहरू, फेरि तिम्रो बुढी कसले लगिदिन्छ हौ? भाउजूसँगै जान्छ र पो हामी जाउँ भाउजू घाँस काट्नु भन्छौँ त। तिमीले घाँस काटेको छौ, भाउजूले घाँस काट्छ र पो सोधेको त। आधी बाटोसम्म भए पनि साथी हुन्छ, तिमी त घाँस काट्नु जान्दैनौ, तिमीलाई किन सोधिरहनु म, भाउजू जान्छ र पो सोधेको त हौ।
कुनै कुनै गएको छुइनँ, देखेको छुइनँ, बुझेको छुइनँ हो। अन्त कन्ने केटाको त हिजो आज भरोसा हुँदैन त भाइ, बुझिस्? अर्काको बुढी थपक्क उठाएर चलिदिन्छ हिजो आजको। अनि यो मैले अस्ति घाँस काट्नु जान्छु भन्दाखेरि यसले नदिएको, बस्नु तिमी बिमार छ म आफै जान्छु अरे। तँसँग भेट्दो रहेछ र त मलाई घाँस काट्नु दिँदैन रहेछ त। सिक्कल पनि पक्रिनु किन दिँदैन? बुझ्दैछु, म बुझ्दैछु।
यो बाछो सिक्कलले हानिराखिदिन्छ पो, कस्तो खाले रहेछ हौ।
बाघलाई स्याल खानु नसिका नि, नसिका। कहाँको भाइ चोत्या त तँ फ्याँक्ने लाले भएर हुन्छ, घुसी बिर्सिँदैछ जस्तो लाग्दैछ कि। यसलाई म कुन दिन टुक्राउनु त टुक्राउँछु म, अचनामा राखेर नि च्याक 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 पनि टुक्राउँछु म। तारेर अहिले भित्र।
यो मान्छेले जहिले यसो गर्छ, कोही आउनु हुँदैन घरमा, आँखा लाउँछ, वाक्कै लाग्दो। भाइहरूसँग आँखा लाएर नराम्रोसँग बस्नु दिन्छ, वाक्कै दिक्कै पार्छ। आमा बाबाले त भन्दै थियो नि बिहा नगर नानी भनेर, फेरि खप्पर फुटेको।